आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्न चाहन्छु। सदा झैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ भर्खर भर्खर भनौँ न लाग्नुभएको विगत 4-5 वर्षदेखि अगाडि यस म्युजिक इन्डस्ट्रीभित्र लागेर आफ्नो छवि आफ्नो पहिचान बन्न सफल युवा गायक कौशल राज खड्काजी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते कौशलजी, कार्यक्रममा स्वागत छ।
नमस्ते। हजुर, thank you.
आरामै हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले रिसेन्टली चाहिँ यही गीत सङ्गीतमै व्यस्त छु।
गीत सङ्गीत अब रेकर्ड गराइमा दौडादौडी हुनुहुन्छ।
हजुर। हजुर।
कहिले सुरु गर्नुभयो हजुरले साङ्गीतिक यात्रा?
एज अ प्रोफेसन चाहिँ रिसेन्टली नै हो, भर्खरै भनौँ 3-4 वर्ष जति भयो।
हजुर, कसरी प्रवेश गर्नुभयो त्यो इन्डस्ट्रीभित्र चाहिँ?
हजुर। यो सिङ्गिङमा इन्ट्रेस्ट त्यसकै कारणले गर्दाखेरि हो।
भनौँ न बाल्यकालदेखि नै थियो कि?
बाल्यकालदेखि नै इन्ट्रेस्टेड त हो।
हजुर
स्कुल लेभलमा पनि एक दुईवटा फाटोफुटो क्लासेसहरू लिएको छु, त्यस्तो सिरियसली क्लासेसहरू चाहिँ लिएको छैन।
हजुर हजुर।
त्यसपछि चाहिँ भनौँ न सानैदेखि नै गीत सुन्ने, गीत गाएर अरूलाई सुनाउनु मन पराउने, त्यही दौरान नै हो।
छोटो पिरियडमा पनि युवा गायक बनेर मनमुटुमा बस्न सफल भइसक्नु भएको छ हाम्रो दर्शकको।
हजुर हजुर।
भनौँ न कौशलजीको बाल्य अवस्था चाहिँ कसरी व्यथित भयो छोटो बताइदिनुहोस् न।
बाल्यकाल त यही अब काठमाडौँमै बित्यो। बाल्यकालमा त्यही अब एउटा पढ्ने टाइपको विद्यार्थी थिएँ म।
हजुर,
त्यही स्टुडेन्ट, राम्रो स्टुडेन्ट प्लस स्पोर्ट्सहरूमा धेरै रुचि भएको, साथसाथै यही सिङ्गिङ डान्सिङ यसरी नै।
त्यता आउँदै अगाडि आउनुभयो।
हजुर हजुर।
कतिवटा गीत रेकर्ड गराइसक्नुभयो? एल्बम पनि कतिवटा निकाल्नु भएको छ?
एल्बम चाहिँ अहिलेसम्म एउटा मात्र छ।
हजुर
त्यो लास्ट भनौँ न ज्येष्ठ 18 गते एल्बम रिलिज भएको थियो, मायाको डुङ्गा भन्ने फर्स्ट एल्बम हो मेरो।
हजुर
गीतको कुरा गर्नुपर्दा चाहिँ अब सोलो गीतहरू शुद्ध गरेर चाहिँ अलमोस्ट 12-13वटा गीतहरू रेकर्ड भइसकेका छन्।
हजुर हजुर। भनौँ न यतिका गीत रेकर्ड पनि गराइसक्नु भएको छ र एल्बम पनि निकाली भन्नुभयो।
हजुर हजुर हजुर।
सबैभन्दा पहिला गाउनुभएको गीत कुन थियो?
सबभन्दा पहिला स्टुडियोमा रेकर्ड गरेको गीत चाहिँ भनौँ न अर्थक्वेकको बारेमा थियो।
हजुर
त्यतिखेर नै भन्नु पऱ्यो, म प्रवेश भएको चाहिँ होइन त्यतिखेर।
हजुर हजुर।
त्यतिखेर चाहिँ अब एज अ सिङ्गर पनि भन्दिनँ म, नभइकन अब त्यो माहौललाई कसरी मैले हेल्प गर्न सक्छु भनेर एउटा हामीले पुनर्निर्माण गर्नुपर्छ भन्ने त्यस्तो सन्देशमूलक एउटा गीत चाहिँ रेकर्ड गरेको थिएँ।
नभइकन। हजुर, थोरै सम्झिदिनुहोस् न।
त्यो गीतको बोल चाहिँ कस्तो थियो, चन्द्रलाल तामाङ दाई हुनुहुन्छ गीतकार त्यो गीतको चाहिँ, अनि मनोज चौलागा दाईले सङ्गीत र सङ्गीत संयोजन गर्नुभएको।
हजुर हजुर हजुर।
दैव लाग्यो भन्ने गीत थियो। दैव लाग्यो यो धरतीमा विनाशको बाढी आयो, स्वर्ग जस्तै देश हाम्रो भत्किएर कुरूप भयो। यस्तै थियो। अब यसमा जोड्दै हजुर हजुर
भनौँ न भुइँचालो आएको बेलामा हजुरले यस्तो अलिकति मार्मिक शब्दलाई चाहिँ गाउन पाउनुभयो, त्यतिखेर अवसर जुड्यो।
हजुर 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 हजुर।
कस्तो अनुभव रह्यो त्यो सुरुमा त्यसरी रेकर्ड गराउँदाखेरि? थोरै अनुभव बताइदिनुहोस् न।
अनुभव तर कस्तो थियो अनुभव भन्दाखेरि एउटा एकदम रिस्की थियो त्यतिखेर पनि। अब भुइँचालो त्यो पराकम्पन आइरहेकै थियो, स्टुडियोमा क्विक क्विक रेकर्ड गर्नुपर्ने थियो।
आइरहेको थियो। हजुर,
त्यस्तै त्यतिखेर प्रोफेसनल पनि थिइनँ। रमाइलै भयो भनौँ न। एज अब गाउन पाउँदा चाहिँ रमाइलो भयो, तर अब त्यो एउटा डर जुन थियो त्यो फिलिङले आउटपुट राम्रो भएको न त्यस्तो अहिले ह्याप्पी नै छु।
भनौँ न यस्तो भयो अब जस्तै सुरुमा एकचोटि त अब भूकम्पको त्रसित जिन्दगी बनिरहँदाखेरि स्टेजमा गर्दाखेरि गीत गाउनु पर्दाखेरि डर फिल त भइहाल्छ, तर फिडब्याक राम्रो आएपछि ह्याप्पी हुनुभयो।
हजुर हजुर हजुर। फिडब्याक राम्रो। अब त्यतिखेर त्यस्तो सिकेको पनि थिएन। अब एज अ इन्ट्रेस्ट भन्दा पनि त्यो क्षणलाई चाहिँ मैले कसरी भनौँ न याद गरौँ भन्दा पनि कसरी दर्शकहरू अथवा सबैजनालाई कसरी अब रिबिल्ड गर्न सक्छु, यो लिरिक्समा पछि पछि त्यो सबै जोडिएको छ।
हजुर हो।
हजुर
जस्तै अब भनौँ न पेसागत हिसाबले पनि यही क्षेत्रतिर लाग्छु, अगाडि बढ्छु भनेर अगाडि आइ पनि सक्नु भएको छ, 3-4 वर्ष बिताइसक्नुभयो, कतिको सहजता पाउनु भएको छ इन्डस्ट्रीभित्र?
हजुर हजुर। अहिले रिसेन्टली जति टाइम बढ्दै गयो त्यतिमा चाहिँ अहिले एकदम सबैले सपोर्ट गरिरहेको छ। अब घरको सपोर्ट त पहिलेदेखि थियो, अब साथै अब अहिले मान्छे अब हुन्छ नि, अब एउटा रिलेसन बढ्दै गइरहेको छ।
जति रिलेसन बढ्दै गइरहेछ त्यति नै सहज हुँदै गइरहेछ। र स्टार्टिङको टाइममा चाहिँ अभियसली डिफिकल्टिज नै थियो।
जसलाई पनि भइ नै हाल्छ भनौँ न।
हजुर
जस्तै अब परिवार सपोर्ट छ भन्नुभयो, मलाई सोध्न मन लाग्यो, भनौँ न विभिन्न फ्यामिलीको आफ्नो आफ्नो सोच हुन्छ, मेरो चाहिँ छोराछोरी यस्तो बनोस्, एउटा छुट्टै नाम कमाओस् भन्ने हुन्छ, दाम आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
त्यतिको बावजुद पनि परिवारको सपोर्टले नै होला यहाँसम्म आइसक्नु भएको थियो।
हजुर हजुर अभियसली।
कस्तो थियो पारिवारिक माहौल चाहिँ?
माहौल भन्दा अब पारिवारिक माहौल चाहिँ मैले सानैदेखि यो गर्छु त्यो गर्छु भन्दाखेरि फ्री छोडिदिनु भएको छ भनौँ न। मलाई कुनै त यो गर्नुपर्छ यस्तो गर्नुपर्छ, पढाइको कुरामा पनि भयो। अब यस बाल्यकालमा पनि राम्रो भनौँ राम्रो विद्यार्थी नै थिएँ म, त्यतिखेर पनि कुनै प्रेसर दिनुभएको थिएन कि यस्तो गर्नैपर्छ भनेर। त्यस्तै अब आफूले चाहेको रुचाएको कुरा गर्न छोडिदिनु भयो, त्यसमै अब पढाइ पनि राम्रो थियो। साथै पछि मैले जे पनि गर्छु भने त्यसमा रोकथोक केही पनि थिएन।
भनौँ न कतिपय परिवारले त अब भनौँ न यो नगर त्यो नगर, त्यसमाथि हाम्रो साङ्गीतिक माहौलै कस्तो बन्दैछ भने यसमा न भने जस्तो दाम छ, एउटा केही समय चाहिँ सस्टेन हुन सकिन्छ, त्यो कारणले पनि अब भोलि भविष्य चाहिँ छैन है भन्दा भन्दै पनि त्यसका बावजुद पनि हजुरलाई साथ दिएर यहाँसम्म ल्याउनु त उहाँहरूको महानतै हो।
हजुर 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 हजुर। अँ अब त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो कुरा हुन्छ होइन, अब सबैलाई थाहा भएकै कुरा हो। अब जति आउँछ त्योभन्दा बेसी पनि अब स्टार्टिङ पिरियडदेखि अहिलेसम्ममा धेरै लगानी लागेको हुन्छ। तर त्यसमा यस्तो गरिस् त्यस्तो चाहिँ भन्नुहुन्न, सबैलाई थाहा भएको चिज एउटा नाम होस् न त भनेर नै सपोर्ट गरिरहनु भएको छ भनौँ।
युवा पुस्ताको गायक, त्यसमा पनि युवा गायक भनेर सबैले चिनिरहनुहुन्छ, के देख्नु भएको छ साङ्गीतिक क्षेत्रमा भविष्य चाहिँ
हजुर। भविष्य मैले यस्तो गर्छु यस्तो गरेर यस्तो फल पाउँछु भने त्यस्तो सोचेको छुइनँ। राम्रो आफ्नो लायक इन्ट्रेस्टको कुरालाई कसरी सकेसम्म राम्रो गरौँ।
उजागर गरेर?
हजुर, मैले यसबाटै यति कमाउँछु अथवा यस्तो नाम हुन्छ भनेर सोचेको होइन।
हजुर हजुर,
मैले आफ्नो काम चाहिँ राम्रो गरौँ, एटलिस्ट मलाई पछि चिन्दाखेरि चाहिँ यस्तो गायक थियो भनेर चिनुन् भने त्यति मात्र हो।
कुन क्षेत्रबाट अलिकति बेस्ट देखिन्छ त्यसलाई नै जोड दिइरहनु भएको छ।
हजुर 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 हजुर।
भनौँ न गीत गाइरहँदाखेरि कस्तो खालको शब्दले चाहिँ चाँडै प्रेरित भएर यो गीत चाहिँ गाउँ जस्तो फिल हुन्छ हजुरलाई?
अब अहिले रिसेन्ट टाइममा चाहिँ मैले त्यस्तो चुजी भनौँ त्यस्तो यस्तै गीत गाउँछ भन्ने छैन। अहिले अब स्टार्टिङ पिरियडमा मैले सकेसम्म हरेक जनरको गीत भनौँ, हरेक किसिमको गीत पनि गाइरहेको छु। मेरो लास्ट एल्बमको कुरा गर्नुहुन्छ भने त्यसमा 5वटा गीत रहेका थिए। 5वटा गीतै डिफ्रेन्ट टाइपको थियो भनौँ।
हजुर हजुर।
एउटामा एउटा लोक टाइपको गीत थियो, एउटा रक फ्लेभरको गीत थियो, पप फ्लेभर पनि थियो, आधुनिकहरू सबै त्यसमा मिक्स गरेर बनाएको थिएँ एल्बम पनि।
यहाँसम्म आउनलाई भनौँ न एउटा गायकै बन्छु म, केही गर्छु भन्ने प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत भन्दाखेरि पनि उहाँ जस्तो सपोज अरूलाई देखेर चाहिँ होइन, म चाहिँ गीत सङ्गीतलाई नै भन्छु। मलाई अब त्यो गाउनै मनपर्ने भएको हुनाले हो, गीत सुन्न रमाउने। अब बच्चा टाइमदेखि त सानो हुँदादेखि धेरै जनाको गीतहरू सुनियो, सबैको गीत नै सुन्छु म। यो पार्टिकुलर उहाँको यस्तो भन्ने नै छैन।
त्यो पहिलो एल्बमको गीत एकचोटि फेरि गुनगुनाइदिनुहोस् न हामीलाई।
यात्रा मायाको डुङ्गा भन्ने एल्बम थियो, त्यसमा।
हजुर हजुर। यात्रा भन्ने त अत्याधिक दर्शकले पनि मन पराइरहनु भएको छ, अझै पनि मन पराइरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यसले पनि कौशल खड्कालाई चाहिँ चिनाएको हुन्छ कौशल राज भनेर।
अहिले रिसेन्ट टाइममा चाहिँ यात्रा त्यही गीत भन्नु पर्यो। सबैको एकदमै राम्रो फिडब्याक। अब एउटा हुन्छ आधुनिक फ्लेभरको गीत थियो।
विभिन्न गीत दिँदा दिँदै पनि यात्रा एल्बम यात्रा के एल्बमको चाहिँ यात्रा गीतमा चाहिँ हजुरलाई एकदम साथ सहयोग र सपोर्ट पनि मिल्यो र दर्शकले पनि धेरै मन पराउनु भएको छ र त्यही गीतले चाहिँ कौशल राजलाई अगाडि बढाउने प्रेरणा दिइरहेछ म मान्छु।
हजुर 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 हजुर। अहिले रिसेन्टली चाहिँ हो।
सुनाइदिनुहोस् न।
हजुर। यो यात्रा भन्ने त्यो एल्बमै चाहिँ थोरै भन्नुपर्दा एल्बमै बीबी थापा दाईको शब्द रचना रहेको छ र कम्पोज र म्युजिक एरेन्ज चाहिँ मनोज चौलागा दाईले।
हजुर
उहाँ दुईजना चाहिँ भनौँ अब उहाँ दुईजना प्रेरणाको स्रोत भन्दा पनि अहिले मोटिभेसन भन्दा पनि मेन्टर भनौँ न, मलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने अहिले रिसेन्ट टाइममा उहाँ दुईजना हुनुहुन्छ।
हजुर।
र यात्रा भन्ने गीत। कति हात छुटे कति बात छुटे, कति हात छुटे कति बात छुटे, यात्रा हो जिन्दगीको, यात्रा हो जिन्दगीको, कति साथ छुटे कति हात छुटे। हजुर।
अब अवश्य नै कति राम्रो छ त्यो शब्द पनि, त्यसमा पनि समावेश गरेका ती एल्बममा गीत सबै मन त पराउनु भएको छ।
हजुर हजुर
यसलाई चाहिँ अलिकति दर्शकले बढी नै रुचाएको हो कि भन्ने भान परिरहेको छ र देखिएको पनि छ।
हजुर हजुर। अब
त्यो त अब हाम्रो विभिन्न सोसियल साइटहरूले पनि देखाउँछ।
हजुर, यो गीतमा चाहिँ कस्तो भन्दाखेरि एकदम गायकी देखिएको छ भन्नुहुन्छ सबै जो जो सुन्नुभएको छ।
हजुर हजुर,
सपोज अरू यो फास्ट ट्र्याकको गीतहरू पनि छ, ती गीतहरूमध्येमा पनि यो गीतमा चाहिँ आधुनिक फ्लेभर र यसमा गायकी देखिने ठाउँहरू भएको हुनाले रुचाइदिनु भएको छ।
हो नै, अवश्य नै।
हजुर
जस्तै गायक साथसाथै हजुरले मोडलिङ पनि गरेको देखेँ मैले होइन, भनौँ न कसरी सम्भव भयो यो चाहिँ?
हजुर। सम्भव भन्दा पनि अब फर्स्ट मैले मोडलिङ गरेको चाहिँ आफ्नै गीतमा थियो। त्यो गीत चाहिँ अलमोस्ट 4 वर्ष भयो होला, सुरुवाती चरणकै गीत थियो कालीखोला भन्ने गीतमा। मलाई आफूले चाहेर भन्दा पनि त्यो हुन्छ नि टिमले प्रेसर गरेर सुरुमा त्यसरी मलाई मोडलिङ फिल्डमा ल्याउनु भयो।
भनौँ न यो गीतमा चाहिँ भनौँ न कौशलजीले चाहिँ अभिनय गर्नुभयो भने केही होला कि भन्ने सबै टिमको पनि एउटा जोड भयो भनौँ न,
आफै। हजुर हजुर। अब यो गीत गर्ने भए आफै खेलेर गर्नुपर्छ, नत्र नगर्ने।
त्यस्तो प्रेसर आयो,
अहिले पनि रिसेन्ट टाइममा त्यही गरिरहनु भएको छ। अब मेरो नेक्स्ट आउनु लाग्ने म्युजिक भिडियो छ एउटा, त्यसमा म आफैलाई नै अब प्रेसर दिएर भनौँ, अब अहिले त अब प्रेसर भन्दा पनि आफैलाई पनि इन्ट्रेस्ट बढ्दै गइरहेछ।
इन्ट्रेस्ट बढ्दै गयो।
हजुर।
कस्तो कस्तो अनुभव गर्नुभयो एज अ गायकबाट एज अ मोडल भएर चाहिँ आफूले अभिनय गर्दाखेरि कस्तो फिल भयो, के फरक पाउनुभयो त्यसमा?
फरक त त्यस्तो फरक भन्दा पनि सुरुमा चाहिँ अप्ठ्यारो चाहिँ भयो, अब नसकिने कि भन्ने कुराहरू थियो। तर अब अहिले रिसेन्टली चाहिँ त्यस्तो गाह्रो चाहिँ लाग्दैन, एकदम रमाइलो नै हुन्छ। आफूलाई सुरुमा जस्तो भयो त्यो डर हुन्छ एउटा, त्यो त्यतिखेरको त्यो म्युजिक भिडियो खेल्दाखेरिको पनि डर थियो, तर आउटपुटमा राम्रै देखिएपछि चाहिँ अलिकति हौसला अझ बढ्यो भनौँ।
भनौँ न माया पनि गर्नुभयो कौशलजीलाई, त्यो गीत अनुसार सुइटेबल भयो है, यो केमिस्ट्री चाहिँ बन्ड राम्रो भयो त्यो गीतमा भनेर दर्शकले पनि मन पराइदिनु भयो।
हजुर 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 हजुर
एज अ दर्शकको चाहना चाहिँ भविष्यमा कन्टिन्यू मोडलिङ पनि गरोस् भन्ने छ र साथसाथै मुभीमा पनि आउनुहुन्छ कि आउनुहुन्न कौशलजी भन्ने पनि त्यो कतै कतै त्यो सुन्नमा पाइन्छ।
हजुर हजुर।
के छ हजुरको विचार?
होइन, मैले भन्नै पर्दा फाटोफुटो सर्ट मुभीहरू खेलेको, सर्ट मुभीहरू पनि खेलिरहेको छु अहिले। रिसेन्टली नै मेरो भनौँ न आफ्नै प्रोडक्सन नभन्ने, आफ्नै प्रोडक्सन नेफुली क्रिएसन्स भन्ने हामीले चलाइरहेको छौँ अहिले।
हजुर,
नेफुली क्रिएसन्स मार्फत हामीले मेरो रिसेन्टली आएको ए मेरी पूजा भन्ने म्युजिक भिडियो थियो, त्यो पनि आफ्नै प्रोडक्सनले आफैले बनाएर आफ्नै च्यानलमा हामीले नेफुली क्रिएसन्स भन्ने च्यानलमा अपलोड गरेका थियौँ।
ए हजुर हो।
र त्यही च्यानलमा तपाईँको सर्ट मुभीहरू प्लस सिरिजहरू पनि आउँदैछ अहिले, त्यसमा मलाई देख्न सक्नुहुन्छ भनौँ न।
भविष्यमा हामीले एउटा सफल गायक देख्छौँ कि as a model, as a हिरोको रूपमा देख्न पाउँछौँ?
होइन, मेरो प्रायोरिटी चाहिँ अलवेज एज अ गायक नै हो।
हजुर
म अब as a model, as a actor भन्दा पनि एज अ गायकै भनेर चिन्न चाहन्छु।
हजुर, भनौँ न अब गायकीलाई चाहिँ नछोडिकन त्यो पनि एउटा एक्स्ट्राअर्डिनरी रूपमा हजुरले राख्नुहुन्छ।
हजुर, म एक्स्ट्राको रूपमै राख्छु भनौँ।
यो सङ्गीतमा छिर्नुभन्दा अगाडि क्लासहरू लिनुभयो कि भएन? कतिको जरुरी छ यो इन्डस्ट्रीभित्र क्लासहरूको, साङ्गीतिक क्लासहरूको?
हजुर, क्लास मैले लिएकै हो अफकोर्स। मैले सुरुमा चाहिँ सुधाकर सङ्गीत हुनुहुन्छ, उहाँसँग मैले क्लास सुरु गरेको।
हजुर हो,
त्यसपछि गुरुदेव कामत कहाँ क्लास लिएँ मैले। अब त्यसपछि चाहिँ ईश्वर अमात्य गुरु कहाँ, ईश्वर अमात्य गुरु चाहिँ मेरो लास्ट गुरु भनौँ न अहिलेसम्मको लागि।
हजुर हजुर
अब क्लासेस एकदमै जरुरी छ म भन्छु। अब गायक अब जस्तो अरूको सुनेर गाउनुभन्दा पनि अब त्यसमा रियाज गर्ने, जति रियाज गर्यो त्यति नै खुल्दै गइन्छ, त्यति नै तपाईँको भनौँ न अझै आफ्नो क्वालिटी पनि बेटर हुँदै जान्छ। अब म्युजिक भनेको साधना हो भन्छु म, आफूले जति साधना गर्यो त्यति नै राम्रो हुँदै जान्छ।
हजुर हजुर हो,
हजुर हजुर
निखारिएर अगाडि आउँछ र सुर ताल सबै मिल्न सकिन्छ र देखाउन पनि सकिन्छ।
हजुर। अब अहिले रिसेन्ट टाइममा भन्छौँ हामी, अब तपाईँको सबैले देखिरहेको छौँ, अब सिङ्गर आउनुहुन्छ तर अब उहाँलाई त्यति धेरै नलेज हुँदैन, इच्छाको रूपमा आउनुहुन्छ। अब इच्छा भए पनि, इन्ट्रेस्ट भए पनि क्लास एउटा राम्रो गुरु कहाँ क्लास लिनुहोस् अनि त्यसपछि आउनुहोस् भन्न चाहन्छु म।
भनौँ न एउटा गीत गाएँ म भाइरल भएँ, क्षणिक भएँ र न कुनै क्लासकै जरुरत बिना पनि हामी सक्सेस भयौँ भन्ने जो कोही हुनुहुन्छ उहाँहरूलाई क्लास अनिवार्य छ।
हजुर। अब के भन्नु, अब अहिलेको हाम्रो रिसेन्ट टाइममा चाहिँ अब ट्रेन्डै त्यही छ।
ट्रेन्डै त्यही बनिरहेछ नि त।
तपाईँको एउटा गीत भाइरल भयो भनौँ न, अब भाइरल युट्युब भ्युजको काउन्टले रिसेन्टली टाइममा चाहिँ युट्युब भ्युजको जसको भ्यू बेसी छ त्यसलाई नै हामीले हिट भनिरहेको छौँ रिसेन्टली त।
हजुर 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 हजुर, त्यो नै भनिरहेछौँ हामीले शब्दलाई के कसरी परिमार्जित गरेको छ त्यो हेरेको छैनौँ।
हजुर हजुर हजुर। अब त्यही पनि अब मैले के सुझाव दिन्छु भने अब म मेरो गीत पनि चलेपछि मेरो ममा पनि इम्प्रुभमेन्ट हुने ठाउँ त धेरै छन्, त्यसलाई इम्प्रुभ गर्न चाहिँ पछिसम्म छोड्नु भएन। अब चलेको छु भन्दैमा म ठुलो भएँ भन्ने होइन, साधना हो, साधना त जुनसुकै बेला पनि गर्न सकिन्छ नि। आफूले इम्प्रुभ गर्नुपर्ने ठाउँ छ भने इम्प्रुभ गर्ने, अब त्यसमा लजाउनु पर्ने कुनै कुरै छैन।
अवश्य नै आफूले साधनै गरेन भने कुन ताल कुन सुरमा गाउने, त मन पराइदेला कुनै चिजलाई, त्यो त सदाबहार रहँदैन।
हजुर हजुर हजुर।
यतिकै भन्दाखेरि एउटा हजुरको विचारमा सदाबहार सङ्गीत चाहिँ के कारणले बन्छ जस्तो लाग्छ?
सदाबहार सङ्गीत चाहिँ म सबै कुराको मिश्रण भनौँ न। तपाईँको अहिले भनौँ रिसेन्टली ट्रेन्ड वाइजको सफल भएको गीतहरू, अब अहिले ट्रेन्डमा चलिरहेको गीतहरू अहिलेको समयमा सुन्छन्, पछि सुन्नुहुन्न। जस्तै तपाईँको भनौँ म तिम्रो सहर छोडी टाढा टाढा, यस्तो गीतहरू छन्।
छ
अब तपाईँको पुरानो ढुङ्गा, अनि यो टाइपको गीतहरू चाहिँ सदाबहार कसरी भयो भन्दा एउटा त्यो कम्बिनेसन, शब्दको बल भयो, म्युजिक कम्पोजिसन भयो, एरेन्जको भयो, साथै सिङ्गरले राम्रो गरिदिनु भयो र दर्शकले मन पराइदिनु भयो, यो सबैको सम्मिश्रण भएर अब एउटा कालजयी गीत बन्न पुग्यो।
शब्दमै हजुर कम्बिनेसन भयो, सङ्गीत पनि मिल्यो।
हुन त अब अहिलेको भनौँ ट्रेन्डको वाइजको गइरहेको गीतहरू पनि त सबैको उसबाट मिलेरै बनेको हो।
बनेको त छ, तर कस्तो छ भने हिजोको स्रष्टाले गाएको गीत भन्दा अहिले चाहिँ आउन चाहिँ आयो, केही समय स्टेज पनि ततायो, माहौल पनि बनायो, तर सदाबहार जीवन्त त दिन सकेन नि।
हजुर हजुर
हिजोको समयमा हाम्रा स्रष्टाहरूले गाउनुभएको गीतहरू चाहिँ जुन हाम्रो मनमुटुमा पनि छ, हामी मान्छौँ पनि र हाम्रा भोलि भावी पिँढीले पनि त्यसलाई लिइरहनु भएको छ त त्यसको केमिस्ट्री त सबै मिलेर त बन्छ नि।
हजुर हजुर हजुर। अब त्यसको लागि चाहिँ लिरिक्स पनि एउटा एकदम इम्पोर्टेन्ट भनौँ न चिज हो भन्छु म। जस्तै अब भनौँ न पुरानो अघि मैले कुरा गरेँ म तिम्रो सहर छोडी टाढा टाढा पुरानो ढुङ्गा, भनौँ न यसको लिरिक्सको एकदम लिरिक्समै वेट छ भनौँ, र साथै कम्पोज पनि त्यस्तै।
हजुर हो,
अब अहिले अब ट्रेन्ड वाइज, अहिलेको ट्रेन्ड वाइज चाहिँ फास्ट ट्र्याक भनौँ न, फास्ट एकदमै डान्सिङ टाइपको नम्बरहरू।
हजुर हजुर,
यो चाहिँ कस्तो भयो भन्दा यो चाहिँ मेरो विचारमा चाहिँ अब सबैको विचार आफ्नै हुन्छ।
आफ्नो आफ्नो हुन्छ। हजुर हो,
अब यो डान्सिङ ट्रेन्डहरूमा चाहिँ एउटा अहिले सपोज एउटा कुनै गीत मेरो डान्सिङ टाइपको गीत चल्यो, भोलि मेरै अर्को मैले डान्सिङ टाइपको गीत निकाल्छु, त्यो गीत आउँदै त्यो गीत गयो।
हजुर
अब सदाबहार जाने गीत चाहिँ कस्तो भनेपछि एउटा मेलोडी हुन्छ नि, तपाईँको वजन वेट भएको, तपाईँको लिरिक्स वाइज पनि वेट भएको, एउटा मेलोडीमा गएको, मान्छेले त्यो सुनेर आनन्द लिन सक्ने गीतहरू, सपोज स्याड गीत चाहिँ भनौँ अथवा लभ सङै भनौँ, त्यसमा चाहिँ एकदम मेलोडी फ्लो गएको, डान्सिङ प्याटर्नभन्दा छुट्टै प्याटर्नको गीतहरू हुन्छ, त्यस्तो गीत चाहिँ पछिसम्म जान्छ जस्तो लाग्छ।
भन्नु हजुर। अझै पनि त्यस्ता दर्शक त हुनुहुन्छ नि जसले चाहिँ त्यो गीत सुनेर आनन्ददायी होस्, हरेक पीडालाई भुलोस्, त्यो चाहना राख्ने दर्शक पनि अवश्य नै हुनुहुन्छ।
हजुर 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 हजुर
र त्यो टाइपको गीत बज्यो भने चाहिँ जीवन्त नै बन्छ।
हजुर।
भनौँ न हजुरको विचारमा सङ्गीत चाहिँ के हो एउटा?
अघि भने मैले सङ्गीत साधनै हो, एउटा मेडिटेसन नै हो भनौँ न।
हजुर हजुर, साधना बिना केही नै छैन।
अब हाम्रो लागि पनि अब मेडिटेसन अब जस्तै योगा भने जस्तै टाइपको हाम्रो लागि म्युजिकै हो सङ्गीत।
हजुर अवश्य नै, साधना बिना त केही पनि असम्भवै छ।
हजुर।
यो गायक क्षेत्रभन्दा बाहेक केमा रुचि राख्नुहुन्छ हजुर?
अहिले म चाहिँ अब खेलकुदमा पनि अलिकति भनौँ इन्ट्रेस्ट, अहिले पनि फुटबलहरू खेलिरहन्छु म।
हजुर
त्यो चाहिँ अब एक्स्ट्रा एक्टिभिटिज भनौँ फिटनेसको लागि अथवा त्यस्तैको लागि। अब अहिले चाहिँ च्यानल त्यही अब प्रोडक्सनमा, अब अहिले चाहिँ रिसेन्टली म त्यही भनौँ अब सर्ट मुभिज त्यस्तै सिरिजहरूमै व्यस्त छु।
भनौँ न त्यो भोलिको दिनमा बनाउनुहुन्छ, यता गीत आफ्नो पार्टमा छ, त्यतातिर खेलकुद क्षेत्रमा पनि इन्ट्रेस्ट हुनुहुन्छ र सर्ट मुभीहरू पनि आफै बनाउने कोसिस गरिरहनु भएको छ।
हजुर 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 हजुर। आफैभन्दा टिम छ, उहाँहरूले गर्नुहुन्छ। मलाई चाहिँ एउटा पात्रको रूपमा राख्नु भएको छ, आर्टिस्टको रूपमा। अनि अब अहिले चाहिँ रिसेन्ट टाइममा चाहिँ मेरो नयाँ एल्बम पनि त्यसको पनि प्रोसेसमा छु म, चाँडै नै नयाँ एल्बम पनि सबैको सामु ल्याउँछु म।
अवश्य नै हामीले पनि देख्न पाऊँ, यति राम्रो सुमधुर स्वरको धनी हुनुहुन्छ।
हजुर हजुर
भोलिको दिनमा पनि कौशलजीलाई सबैले मन पराइदिनुहोस् र हामीले पनि यसरी नै फेरि पनि स्टेजमा ल्याएर होइन हजुरको गीत बजाउँदै अनि यसरी कुरा गर्न पाऊँ, हामीलाई पनि गर्व महसुस हुनेछ।
हजुर हजुर हजुर। Thank you.
अब भनौँ न जस्तै यो सङ्गीत एउटा पार्ट भयो होइन, त्योभन्दा बाहेक भोलिको दिनमा कुनै एउटा फिल्ममा अफर आयो भने चाहिँ एज अ ह्यान्डसम हुनुहुन्छ, म झट्ट विश्वास गरेर जान्छु जस्तो लाग्छ कि लाग्दैन?
फिल्मको अफर अब अभियसली अब त्यस्तो एक्सेप्टै नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यसमा अब सोच्नुपर्ने नै हुन्छ त्यतिखेर नै।
त्यो एउटा दर्शकको जिज्ञासा नि, हाम्रो कौशलजी गायक भनौँ न मोडलिङ गर्दा गर्दै एज अ भोलिको दिनमा ठुलो पर्दामा पनि देख्न पाए हुन्थ्यो भनिरहँदाखेरि चाहिँ अहिले हजुरको सोच छ कि छैन मात्र म?
हजुर हजुर हजुर। अहिले सोच भन्दा मैले चाहिँ कस्तो भन्दाखेरि मेरो स्टार्टिङ यो म्युजिक फिल्डको स्टार्टिङ टाइममा चाहिँ, म्युजिक फिल्ड नभनौँ, म्युजिक यो लाइनको स्टार्टमा चाहिँ एउटा यस्तो टाइम आयो कि म फिल्ममा पनि गएँ भनौँ न। त्यतिखेरको पिरियडमा के हो भन्दाखेरि म त्यो फिल्मको उसमा लाग्दाखेरि चाहिँ मेरो रियाजको टाइमहरू अनि भनौँ न 6-7 मन्थ्स अलमोस्ट मेरो टाइम चाहिँ खेर गयो भनौँ त्यतिखेर।
ए हजुर,
त्यही अनुसार पछि फेरि त्यो मुभी पनि मैले गरिनँ भन्दा पनि भएन, त्यो हाम्रो केही कारणवश त्यो प्रोजेक्ट अगाडि बढेन, रोकियो।
रोकियो। हजुर,
अब त्यस्तै अब मान्छेहरूले भन्छन् अब सिङ्गर मुभीमा आएपछि चलेको को छ र भन्ने कुरा पनि छ।
अवश्य नै हजुर हो,
अभियसली मुभी गरेपछि तपाईँको गीत पनि नचलेको केसहरू पनि छ है। त्यस्तोमा भन्दा नि अब अहिलेको समयमा चाहिँ त्यस्तो नसोचौँ, किनभने अब यो चेन्जिङ भनौँ न पिरियड, चेन्जिङ पिरियड छ।
पिरियड भइरहेको छ होइन?
सपोज अब सबैले मन पराउनुहुन्छ भने सबैले गर्नुहुन्छ भने हरेक जुन क्षेत्रमा गर्दाखेरि पनि केही फरक पर्दैन। र अभियसली हजुर
अवश्य नै। अब भनौँ न अहिले त चलिरहनु भएको त जुन अब कौशल राज चाहिँ एउटा सफल गायककै रूपमा भनौँ न 4 वर्षको पिरियडमा नै आफ्नो छवि बनाइसक्नु भएको सिङ्गर हुनुहुन्छ।
हजुर हजुर हजुर
यसलाई नै कन्टिन्युटी दिएर एक्स्ट्रा उसमा पनि भोलिको दिनमा नदेखेला भन्नु पर्दैन।
हजुर देखिन्छ होला अभियसली होइन, किनभने मेरो टिमले भनिहाल्नु, हाम्रो टिमले प्रिपेयर चाहिँ गरिरहनु भएको छ, we are preparing for something big भने जस्तै।
अवश्य नै हजुर, अवश्य नै।
हजुर
हजुरले स्ट्रगल गरेको जुन 4-5 वर्ष त भइसक्यो, थोरै सङ्घर्षका केही क्षणहरू सम्झिनु पर्यो भने कुन क्षण छ एउटा?
हजुर। सङ्घर्षका क्षण त्यस्तो त्यो सम्झिनलाई त्यस्तो गाह्रो त्यो पिरियडको टाइमहरू चाहिँ त्यस्तो छैन। तर कस्तो समय थियो भन्नुपर्दा म यो आफूलाई सङ्गीतमा अघि बढाउँदाखेरि बिचमा यसो हस्पिटालिटी बिजनेसतिर अथवा अरू केही बिजनेसतिर हात हाल्छु भनेर मैले यतापट्टि कम्प्लिटली कट अफ गरिदिएँ।
हजुर हजुर,
त्यो पिरियड चाहिँ मेरो लागि एकदम भनौँ न अहिले सोच्दाखेरि चाहिँ मैले किन गरेछु जस्तो भयो। मैले म्युजिक जुन यो म्युजिक क्षेत्रमा मैले लगानी लगाइरहेको थिएँ, आफ्नो समयको लगानी होस् चाहे आर्थिक रूपमा लगानी होस्, त्यो लगानी थियो।
हरेक कुरा होस्।
त्यसलाई मैले बिचमा त्यस्तो एउटा टाइम कस्तो भयो भन्दाखेरि त्यसलाई मैले कट अफ गरेर अर्को फिल्डतिर घुसेँ भनौँ न, हस्पिटालिटी अब रेस्टुरेन्ट यस्तो बिजनेसमा गएँ र लगानी लगाएँ र त्यो त्यति सक्सेस भएन।
हजुर हजुर हजुर,
त्यो पिरियडलाई चाहिँ म एकदमै याद गर्छु, किनभने यदि मैले त्यो 6 महिना 8 महिना भनौँ न त्यो टाइमलाई मैले यतै लगाएको भए, त्यो लगानीलाई मैले यतै लगाएको भए यहाँ म अझ प्लस हुन्थेँ होला भनौँ न।
अलिकति प्लस पोइन्ट हुन्थ्यो कि? हजुर हजुर,
अब एज अ टाइम वाइज, समय वाइज पनि, आर्थिक वाइज पनि त्यसलाई मैले आफ्नै जुनमा राम्रो थियो, जुनमा मलाई हजुर त्यो गरे भए चाहिँ राम्रो हुन्थ्यो, अझ बेटर हुन्थ्यो भन्ने त्यो फिल चाहिँ छ।
त्यसैतिर गरेको भए। हजुर हजुर, भनौँ न सङ्गीत को सिलसिलामा इन्डस्ट्रीभित्र छिर्दाखेरि त गाह्रो हुन्छ अलिकति, आफूले पनि मेहनत त आफ्नो ठाउँमा छ, त्यसको साथसाथै पैसाहरू पनि थोरै खर्च गर्नुपर्छ र त इन्डस्ट्रीभित्र चाहिँ नयाँ पहिचान बनाउने मौका मिल्छ भन्ने थोरै आरोप छ।
हजुर।
के लाग्यो हजुरलाई, सहजता थियो या थिएन?
स्टार्टिङ पिरियडमा चाहिँ एकदमै भनौँ न तपाईँको एकदम बच्नुपर्ने रहेछ भन्ने थाहा हो।
हजुर हजुर
किन भनेपछि स्टार्टिङ पिरियडमा आफूले भन्दा पनि आफूलाई युज गर्ने मान्छेहरू धेरै भेटिन्छन्।
हजुर हजुर हजुर,
मेरो पनि त्यो दौरानमा त्यस्तै एउटा टाइम त्यस्तै भनौँ त्यस्तै रङ ह्यान्डमा चाहिँ म पनि परेको थिएँ र
अवश्य पनि एउटा स्वरको पहिचान नभइकन त्यसमा चाहिँ अर्कै ट्रेन्ड चल्ने भयो।
हजुर अब अरूको रङ ह्यान्डमा परेँ, तर चाँडै नै मलाई ज्ञान भयो र मैले चाँडै नै त्यहाँबाट निस्किन सफल भएँ र अहिले चाहिँ त्यस्तै सहजै छ भनौँ।
भनौँ न जो कोही पनि इन्डस्ट्रीभित्र छिर्नु पऱ्यो भने कतै न कतै गलत मान्छेको फेला चाहिँ पर्न सकिन्छ।
हजुर अभियसली जुन जुन फिल्डमा पनि त्यही हो होइन, सबै
हुन त पर्छ, तर इन्डस्ट्रीभित्रलाई चाहिँ बढी जस्तो ब्लेम लगाइन्छ नै।
ब्लेम चाहिँ हो अब, किनभने त्यस्तो मान्छे नै धेरै भएको हुनाले भनौँ न, धेरै भन्दाखेरि पनि अब सीमित हुनुहुन्छ होला, तर लास्टमा गएर सबैजना त्यहीँ पुग्नुहुन्छ।
तर पहिलाको भन्दा त धेरै नै मान्छेहरू म गायक बन्छु, म यस्तो म्युजिक भिडियो मोडलिङ गर्छु भन्ने अहिले त प्रत्येक घरमा पनि निस्किने बेला भइसक्यो।
हजुर। अब अहिले
यो कारणले पनि अलिकति भनौँ न एउटा राम्रो ओहदामा पुगेका सिङ्गरहरूको भनौँ न सही स्वर भोकल भएका जो कोही हाम्रा गायक गायिका हुनुहुन्छ उहाँहरूको चाहिँ पहिचान अलिकति गुमेको हो कि जस्तो।
हजुर अहिलेको टाइममा चाहिँ त्यस्तो लाग्छ मलाई पनि, किन भन्दाखेरि अब सबैजना अब हेरिरहनु भएको छ, युट्युबले गर्दाखेरि अनलाइनले गर्दाखेरि सबैलाई सहज भएको छ अहिले।
हजुर हजुर,
अब इन्ट्रेस्ट छ भने जो कोही पनि सिङ्गर बन्न सक्छन्, त्यसलाई बन्न सक्नुहुन्न रियाजै चाहिन्छ भनेर भनेको होइन, तर म रियाज चाहिन्छ भनेर भने तर उहाँहरूको अब अहिलेको ट्रेन्ड वाइजको गीतहरू गर्दाखेरि एउटा राम्रो क्वालिटी आवाज भएकोहरू धेरैजना चाहिँ अहिले ब्याक परिरहनु नै भएको छ त्यसमा।
अवश्य नै। हजुर अवश्य नै हो,
हजुर, अब उहाँ त्यो कसको गल्ती भन्नु, अब सपोज मैले पनि अब म पनि ब्याक परेँ, मेरो पनि अब प्याटर्नै फरक भयो र अहिलेको चलिरहेको प्याटर्नभन्दा फरक भयो भने त्यसमा म आफ्नो पनि गल्ती भन्छु, किनभने अहिले जस्तो प्याटर्न छ, जहिले जस्तो ट्रेन्ड छ त्यसमा त आफूले आफूलाई हजुर भिज्न पनि सिक्नु पऱ्यो।
भिज्न सिक्नु पर्यो। तर त्यो प्याटर्न नै भन्दाखेरि कतिपय जस्तै अब कुरै गर्नुपर्दा शब्दहरू पनि अपवाच्य तरिकाले अगाडि आएर प्याटर्न चेन्ज गरे भन्दैमा त्यसरी विकृति पनि त फैलिरहेको छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यसलाई चाहिँ अब हामीले आफैले सोचेरै गर्नुपर्छ। मैले अब के भन्छु भने अहिलेको ट्रेन्ड वाइज पनि गर्दाखेरि अब सँगै शब्द नै भनौँ त्यस्तो गरेर चाहिँ नगरौँ, सबैलाई सुझाव नै भन्नुपर्दाखेरि पनि राम्रो शब्द चयन गरौँ।
हजुर हजुर।
अब मैले पनि फास्ट ट्र्याकको गीतहरू दुई तिनवटा गाएँ, तर त्यसमा शब्द राम्रै शब्दहरू युज गरेर गाएँ।
तर राम्रै शब्दले युज गरेर पनि त अलिकति अगाडि आइन्छ, अलिकति दर्शकले पनि मन पराइदिनुहुन्छ, त्यसलाई चाहिँ बिर्सिनु भएन जो कोही गाउनेहरू हुनुहुन्छ।
हजुर, हुन्छ। हजुर हजुर हजुर
हजुरले गाउनुभएको एल्बममा ए मेरी पूजा, त्यो पनि दर्शकले मन पराउँदै अगाडि आइरहनु भएको छ, त्यो पनि गुनगुनाइदिनुहोस् न।
हजुर। अहिले ए मेरी पूजा चाहिँ रिसेन्टली हो यो, अब अपकमिङ सेकेन्ड एल्बमको गीत हो खासमा त्यो चाहिँ।
हजुर, भर्खरै आएको हो। हजुर हजुर, त्यो पनि अहिले हजुरले युट्युबमा राख्दाखेरि चाहिँ दर्शकले माया गर्दै भ्युवर्स पनि बढिरहनु भएको छ, थोरै ताजा गराइदिनुहोस् न।
हजुर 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 हस् हस्। ए मेरी पूजा चाहिँ मेरो एकजना मित्र हुनुहुन्छ भनौँ न, बच्चादेखिको साथी, उहाँले लेख्नुभएको विशाल मल्ल भन्नेले।
हजुर
अब कम्पोज चाहिँ मैले आफै गरेको अनि सब सङ्गीत कम्पोज आफैले गरेको, अनि सङ्गीत संयोजन चाहिँ मनोज चौलागाई दाइले गर्नुभएको।
हजुर हजुर,
ए मेरी पूजा यो गीतको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ भ्यालेन्टाइन्सको टाइम राखेर हामीले लन्च गरेका हौँ।
भन्नुहोस्। हजुर हजुर हो,
र रमाइलो कुरा चाहिँ के भन्दा मैले जब यात्रा भन्ने गीत थियो, त्यो जुन लास्ट एल्बमको गीत यात्रा भन्ने थियो, त्यो गीत रिलिज भएपछि एक दिन मेरो साथी म कहाँ आइपुग्यो अनि त्यसपछि उहाँले चाहिँ भन्नुभयो, कौशल मसँग पनि लिरिक्स छ, अब गीत गर्नु पऱ्यो हामी भनेर।
हजुर
त्यही सन्दर्भमा रमाइलो कुराहरू भयो। त्यस्तैमा अब सँगै बसेर हामीले मिलेर कम्पोज गऱ्यौँ भनौँ न। उसले चाहिँ रफ एउटा लिरिक्स रफ कम्पोज थियो हामीसँग, र त्यसलाई बसेर हामीले मिलाउँदै मिलाउँदै अनि अहिले दर्शकको सामु आइपुगेको छ। रमाइलो एकदम मन पराइदिनु भएको छ भनौँ।
हजुर हजुर हो,
ए मेरी पूजा तिमी किन यति राम्री, तिम्रो जादुले मलाई लाग्छ यो संसार लाइक हेभन, तिम्रो आँखामा नसा छ, तिम्रो मुस्कानमा क्युटनेस, मन तिम्रो वान क्लिन, तिमी बिना यो जीवन एम्प्टिनेस। हजुर, thank you.
अवश्य नै। यो चाहिँ स्टेज तात्ने खालको गीत थियो होइन?
यो चाहिँ अहिले भनौँ अहिलेको ट्रेन्ड जुन भन्नुभएको थियो।
हजुर, त्यही भएर पनि चाँडै नै लिड गरिसकेको छ, भर्खरै युट्युबमा राख्नु भएको थियो हजुरले, त्यो पनि चाँडै लिड गरेर मन पराइरहनु भएको छ दर्शकले।
हजुर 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 हजुर।
भोलिको दिनमा स्टेज चाहिँ मजाले तताउनेछ। स्टेजको कुरा गरिरहँदा स्टेज प्रोग्राम आजसम्म गर्नुभएको छ कि छैन?
मैले गरेको छु।
अहिलेसम्म कतिवटा स्टेज प्रोग्राम गर्नुभयो कहाँ?
मैले होइन नर्मली चाहिँ अब धेरै अगाडि नै गरेको। मैले रिसेन्ट टाइममा चाहिँ स्टेज प्रोग्रामहरू त्यस्तो लिइरहेको पनि छैन भनौँ न। अब पुरानो स्टेजको काउन्ट गर्ने लगभग 5-6वटा स्टेज प्रोग्राम गरिसकेँ मैले, र गिगहरू टाइपको भनौँ रेस्टुरेन्टहरूमा त्यस्तोमा चाहिँ धेरै गरेको छु।
हजुर हजुर,
अब प्रपर स्टेज त्यही 6-7वटा भन्नु पऱ्यो।
अवश्य पनि। अब हजुरको गीत पनि आउँदैछ, त्यसलाई जोड दिँदै फेरि भोलिको दिनमा पनि कौशल खड्काले स्टेज तताउने हुनेछ भन्ने हाम्रो पनि मान्यता छ।
हजुर हजुर, हस्, thank you.
भनौँ न, जस्तै अब फलोवर्स पनि धेरै बढिरहनु भएको छ, ह्यान्डसम हुनुहुन्छ, छुट्टै त्यो एक्स्ट्राको रूपमा त लिनै सक्नु भएको छ भनौँ न।
हजुर,
यता मोडलिङ आफ्नो पार्ट, गायकी आफ्नो पार्ट, त्यही भएर फलोवर्स बढ्नु भएको छ। असली फलोवर्स मेरो मतलब बुझ्नु भइसक्यो हजुरले। लभ प्रपोजहरू कतिको आउँछ?
ठिकै ठिकै भनौँ, त्यस्तो धेरै चाहिँ हुँदैन, अलिअलि त आइरहेको हुन्छ।
आउँछ अवश्य नै, ह्यान्डसम हुनुहुन्छ त्यही भएर होला। सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ हजुर?
एक्टिभ नै छु नर्मल टाइममा, नर्मली चाहिँ म एक्टिभ नै हुन्छु, तर हालै अब यो रिसेन्ट 1-2 विक्स भयो त्यसमा चाहिँ अलिकति एक्टिभ हुन पाएको छुइनँ, किनभने टुरहरू गरिरहेको छु मैले। अब त्यही टुर र साथै यो म्युजिकको लागि सम्बन्धित कामहरूको व्यस्तताले गर्दा रिसेन्टली चाहिँ एक्टिभ त्यति हुन पाएको छुइनँ, तर नर्मली अरू टाइममा एक्टिभ नै हुन्छु।
अवश्य नै। अब हाम्रो अहिले चाहिँ नि मिडिएटर भनेकै अब टेक्नोलोजीको डेभलप सँगसँगै एउटा सोसियल मिडिया बनेको छ, त्यसलाई चाहिँ आफूले कसरी युज गर्ने भन्ने कुरा त जसमा पनि भइ नै हाल्छ।
हजुर हजुर हजुर।
भावी योजनाको बारेमा थोरै बताइदिनुहोस् न।
अहिले फ्युचर प्लान भनेको त्यही मेरो सेकेन्ड एल्बम छ, सेकेन्ड एल्बम लगभग अलमोस्ट कम्प्लिट भइसक्यो। ए मेरी पूजा त्यही एल्बमको गीत हो।
हजुर हजुर
त्यसमा अलमोस्ट 6 to 7 songs हुन्छ, 6 देखि 7वटा गीत हुन्छ।
हजुर।
तीमध्येमा लगभग 3-4वटाको भिडियो हुन भनौँ, भिडियोको तयारीमा छौँ हामी। अब रिसेन्ट अलमोस्ट जेठ मन्थभरिमा चाहिँ रिलिज गर्छु होला।
र हजुरको एल्बमको गीतहरू हामीले सुन्न पाउनेछौँ, दर्शकले पनि हेर्न, भिडियो सहित हेर्न पाउनुहुनेछ र माया पनि दिनुहुनेछ।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। जाँदा जाँदै एज अ यत्रो धेरै गीत पनि गाइसक्नुभयो, एल्बम पनि बनाउनु भयो, ती मध्येमा एकदम टची लागेको गीत जो भनौँ न, हजुरलाई मनपर्ने गीत चाहिँ कुन थियो, थोरै गुनगुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। टची लागेको गीत अघि भर्खरै मैले गुनगुनाएँ, सबै हजुरले पनि भन्नुहोस्, यात्रा भन्ने गीत नै थियो।
हजुर हजुर।
अरू गीतहरू पनि सबै राम्रो छ, तर यात्रा भनौँ न अब जस्तै पुरानो प्याटर्नको गीत नभने पनि त्यस्तै सदाबहार जाने खालको कालजयी बजिरहने टाइपको गीत थियो।
बनिरहने।
नयाँ सिङ्गर भएर होला अथवा प्लेटफर्म त्यस्तो नहोला, त्यति जस्तो राम्रै भनौँ न भ्युज वाइज पनि मलाई चित्त बुझ्दो नै छ।
हजुर हजुर हजुर।
साथै अब त्यसको आउटकम भन्दा पनि त्यसको प्रतिक्रिया पनि राम्रै नै आएको थियो।
बढी आयो। हजुर हो।
हजुर।
ती मध्येमा एउटा गीत चाहिँ गाइदिनुहोस् न त अन्तिममा।
अन्तिममा लास्ट एल्बमकै गीत गाउनु पर्दाखेरि एउटा फास्ट ट्र्याक गीत छ, त्यो गीत नै गाउँछु म।
हजुर हस्।
तिम्रो दिलमा राजधानी सारौँ कि, तिमीसँग छेडखानी गरौँ कि, मायाको मदानीले मोही पारौँ कि, मायाकै डुङ्गामा राखी तारौँ कि, मायाकै डुङ्गामा राखी तारौँ कि।
भनौँ न कौशलजीले भनौँ न विभिन्न टाइप्सका गीत गाउँदा गाउँदै फास्ट ट्र्याकलाई पनि अगाडि ल्याउनु भएको छ।
हजुर
अवश्य दर्शकले पनि माया गरिदिनुहुनेछ।
हजुर हजुर
जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरिरहनुभएका प्यारा दर्शक र हाम्रो यहाँसम्म आइदिएर हामीलाई सफल बनाइदिनु भनौँ न एज अ कौशल खड्का भनेर चिनिने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त हजुरलाई र लाइफ ओके टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, मलाई यहाँसम्म बोलाइदिनु भएकोमा।
हजुर।
र दर्शकलाई एज अलवेज म के भन्न चाहन्छु भनेपछि नेपाली गीत सङ्गीतलाई अझ बेसी मन पराइदिनु होला भन्दै अहिलेसम्म जति सपोर्ट दिइरहनु भएको छ भविष्यमा पनि त्यस्तै साथ र सपोर्ट पाउँछु भन्ने आशा गर्दै हुन्छ नि। अब तपाईँको एज अ अब के भन्न चाहन्छु, as a YouTube views count भन्दाखेरि पनि अब एज अ सिङ्गर कस्तो छ, अब लिरिक्स वाइज सबै हुन्छ नि, एउटा गाए सङ भनेको एउटा मेल हुन्छ, त्यसमा राम्रो लिरिक्स, राम्रो सिङ्गिङ, राम्रो भनौँ न हरेक कुराको मिश्रण।
हरेक कुरालाई चाहिँ मिलेको छ कि छैन, यो कुरालाई चाहिँ यो जीवन्त बन्ने खालको छ कि छैन भन्ने कुरा चाहिँ दर्शकको हातमा हुन्छ र दर्शकले नै पहिचान गरेर अगाडि बढ्ने प्रेरणा अझै पनि दिनुहोस्।
हजुर हजुर हजुर
र कौशलजीलाई भर्खर भर्खर अगाडि आएर युवा गायक भएर एउटा जोस जुनुन बोकेर यहाँसम्म आइपुग्नु भएको छ, उहाँलाई पनि एउटा जीवन्त बनाइदिनुहोस्, दर्शकले माया पनि गर्नुहोस्।
हजुर
र दर्शक बिना हामी त अधुरो नै छौँ र विदाउट दर्शक हामी अवश्य सफल पनि हुँदैनौँ।
हजुर
र हामी पनि यही भन्न चाहन्छौँ, कौशलजीको जुन जुन सृजना हुन्छ, जुन कुरा लिएर अगाडि आइरहनु भएको छ, जस्तै एल्बम पनि लिएर आइरहनु भएको छ, त्यसलाई धेरै माया गरिदिएर उहाँलाई प्रतिक्रिया दिएर अगाडि बढ्ने प्रेरणा दिनुहोस् भन्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। र आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई यहाँसम्म टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत केही समय भनौँ न यस म्युजिक इन्डस्ट्रीभित्र लागेर आफ्नो छवि बनाइसक्नुभएका भनौँ न सुमधुर स्वरका धनी, विभिन्न विभिन्न प्याटर्नमा गीत गाइसकेर आफूले अगाडि बढाइसक्नुभएका गायक, हजुरहरूकै मनमुटुमा बस्न सफल गायक भनौँ न युवा गायक जो युवा पुस्ताहरूमा मन एकदम धेरै मन पराइरहनु भएको छ, उहाँ हुनुहुन्थ्यो कौशलराज खड्काजी। उहाँसँग हामीले यस इन्डस्ट्रीमा लाग्दाखेरिको केही पिरियडहरू के कस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर अगाडि बढ्यो भने चाहिँ सहजता हुने रहेछ र इन्डस्ट्रीभित्र एउटा सफल गायक बन्नको लागि चाहिँ सङ्गीत साधनाको र क्लासको चाहिँ जरुरत छ कि छैन भन्ने विभिन्न टपिकमा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्ते।